दिइरहेको छु होइन, निर्माण गर्नुपर्ने उता ऋण त छँदैछ, उता लिएको त होइन।
छन्। अहिले नगर
अनि त्यो जनता त पीडित छ नि त अहिले।
प्रमुखजीकोमा त्यो निवेदन पनि आएको छ, नीतिगत निर्णय भएपछि मैले अघि नै निवेदन के गरेँ भने मेरो प्रमुखले निर्णय नगरिकन मैले कार्यान्वयन गर्न मिल्दैन।
उनीहरूलाई हामी एउटा निर्णय गर्छौँ, निर्णय।
केही 813 केभिएको एउटा, 313 केभिएको एउटा र 150 केभिएको चारवटा रहेका छन् भने ट्रान्सफर्मरहरू पनि 6वटा राखिएको छ।
हार्दिक धन्यवाद छ र नगर प्रमुखको कार्यालयमा हार्दिक स्वागत पनि भन्न चाहन्छु। अब धरानमा धरानवासी दाजुभाइ दिदीबहिनीहरूले मलाई केही आशा र केही विश्वासका साथ चाहिँ यहाँ पठाउनु भएको हो र मैले कुर्सीमा बस्दा होइन र बसुन्जेलसम्म मैले चाहिँ नि आफूले के के कुराहरू बोलेर यहाँ आएँ म यो कुर्सीमा होइन भन्ने कुराहरूलाई सधैँभरि 24/7 प्रत्येक सेकेन्ड सम्झेर काम गर्नुपर्छ भन्ने कुरामा म सधैँभरि सचेत छु। र म चाहिँ नि भ्रष्टाचार र बेथिति विरुद्धमा, अराजकता होइन, राजनीतिक गुन्डागर्दी, अन्याय अत्याचारको विरुद्धमा चाहिँ नि सकेको सङ्घर्ष गरेर आएको मान्छे पनि हो। त्यसो भएको कारणले गर्दाखेरि मैले धरानमा विगतमा भएका कुराहरू के के थिए, म यो कुर्सीमा विकासका काम गर्नलाई मात्रै बसेको होइन है। धरानमा चाहिँ नि भएका व्यथितिहरू, विसङ्गतिहरू के के कारणले गर्दाखेरि धरानीले अहिलेसम्म दुःख पाइराखेका छन् त भन्ने कुराहरूको खोज गर्नका लागि पनि म आएको हो। अब स्वतन्त्र व्यक्ति छु होइन, अब दलले चलाइराखेको सिस्टममा अब सम्बन्धित निकायहरूमा, सम्बन्धित ठाउँहरूमा मलाई साथ दिने मान्छेहरूको कमी छ, तैपनि एक्लै भए पनि जेसुकै भए पनि मैले चाहिँ नि जानकारी दिनेसम्मको काम मात्रै भए पनि मैले गर्छु भनेर अगाडि बढिराखेको छु यो। र यसै सन्दर्भमा मलाई अस्ति चाहिँ नि खुसी पनि लाग्यो। खानेपानीको दुःख छ धरानमा, खानेपानीको दुःख धेरै पहिलादेखि छ, त्यसका कारणहरू छन्। खानेपानीको दुःख किन छ नम्बर एकमा भन्दा जलाधारलाई बेच्न चाहेको छ होइन, यही नगरपालिकामा बस्ने पहिलाका मानिसहरूले र उहाँहरूको मिलेमतो नै भन्छु म चाहिँ है। जलाधार क्षेत्रलाई, जङ्गल क्षेत्रलाई चाहिँ नि प्लटिङ गरेर बेच्नुपर्ने भन्ने जुन गलत निर्णयहरू भयो, त्यसको कारणले गर्दाखेरि मुहान अतिक्रमित भयो। मुहान अतिक्रमित हुनु भनेको मुहान मासिनु हो, जसको कारणले पनि धरानमा खानेपानीको समस्या छ। त्यो खानेपानीको समस्या भइरहँदाखेरि प्रत्येक साल हुन्छ, त्यो त्यति लामो हुँदैन, जस पानीहरू परिरहेको छ यसपालि नेचरले पनि हामीलाई साथ दिएको जस्तो पनि लाग्छ। तर जब एकदम धेरै गर्मी र एकदम धेरै सुक्खा मौसम हुन्छ त्यतिखेर खानेपानीको समस्या अहिले पनि देखिराखेकै छ। र त्यतिखेर चाहिँ नि अब पूर्व जनप्रतिनिधिहरूको एउटा समूह आएर पत्र मलाई दिनुभयो, म उहाँहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ नै होइन। पूर्व सभामुखदेखि लिएर विभिन्न है लब्ध प्रतिष्ठित व्यक्तिहरू आएर चाहिँ नि मलाई ध्यान आकर्षण दिनुभयो, मलाई सहयोगै गर्नुभयो भन्छु म चाहिँ। अनि त्यस पछाडि मैले त्यो दिन के सोधेँ, के भने अन्त्यमा भन्दाखेरि अब खानेपानीको यस्तो उस्तो भनेर उहाँहरूको थुप्रै गुनासाहरू थिए। हुनुपर्छ, यो कुर्सीमा बस्ने मान्छेलाई नै गुनासो सुनाउने हो, त्यसलाई मैले अन्यथा मान्नै पर्दैन है। जो यहाँ बस्छ उसलाई गुनासो सुनाउने हो, समस्या सुनाउने हो, आलोचना गर्ने हो, विरोध पनि गर्छन्, नगर्दा हुन्थ्यो तर त्यो हो। र उहाँहरूले सुनाउनु भयो, राम्रो लाग्यो। त्यसपछि मैले उहाँहरूलाई चाहिँ नि अब यो खानेपानीको होइन बारेमा विगतमा चाहिँ ल्याइएको ऋण, त्यो ऋणबाट चाहिँ भएको आयोजनाको बारेमा सोध्छु म तपाईँहरूलाई भनेर स्पष्टीकरण मैले उहाँहरूलाई एउटा पत्र सोधेँ। उहाँहरूले भन्नुभयो कानुन विपरीत भयो, यो विपरीत भयो भन्नुभयो होइन। सबै थोकको कानुन चाहिँदैन है, सबै थोकमा कानुन चाहिन्छ। बिहान कति बजी उठ्ने होइन, कति बजी भात खाने, दिनमा खाजा खाने हो कि होइन, खाजा खाँदा कति रुपियाँको खाने, बेलुका कति बजी सुत्ने भन्ने कुराहरू भनेको चाहिँ कानुन चाहिन्छ चाहिँदैन? एउटा जवाफदेहिता हुन्छ मान्छेको, होइन? नैतिक मान्छेको जवाफदेहिता, सामाजिक तपाईँको जीवन हुन्छ र त्यो सामाजिक जीवनभित्र जवाफदेहिता रहन्छ। कसैले प्रश्न सोध्यो भने त्यसको उत्तर दिनुपर्छ मेरो मतलब। त उहाँहरूले चाहिँ के भन्नुभयो, एउटा पत्रकार सम्मेलन जस्तो गर्नुभएछ कोठामा, अनि यसको औचित्य छैन, हामी स्पष्टीकरण दिन्नौँ भन्नुभएछ, होइन? त्यो कतिको जायज हो है, त्यो कतिको चाहिँ नि होइन एउटा सामाजिक हिसाबले नैतिक हिसाबले भन्न मिल्ने कुरा हो। कुनै पनि निर्णय भनेको राजनीति गर्ने मान्छेले गर्छ है, जनताबाट आएको म्यान्डेटको आधारमा है। यहाँ मैले कुर्सीमा बसेर गर्ने निर्णय भनेको धराने जनताले होइन, हामीले गर्न चाहेको निर्णय तपाईँले गर्नु भनेर मलाई चाहिँ जनादेश दिएर पठाएको हो 84 सालसम्म। त्यतिन्जेल यहाँ बसेर मैले गर्ने निर्णय भनेको जनताको निर्णय हो। अनि जनताको प्रतिनिधिले गर्ने निर्णय अनुसार योजनाहरू लागू हुने होइन। सबै कुरा कर्मचारीको टाउकोमा थोपर दिएर कर्मचारीले जान्दछ यो त्यो भनेर भन्नुभन्दा के कति कारणले हामीले निर्णय गऱ्यौँ त होइन, राजनीतिक कारणहरू हुन्छ नि, के र कसरी भन्ने, के र किन भन्ने बारेमा त हामीले चाहिँ तपाईँको जवाफ दिनुपर्ने हुन्छ हामीले त। त्यो पनि जवाफ दिन्न भन्ने किसिमले उहाँहरूले एउटा पत्रकार सम्मेलन गर्नुभएको भन्ने मैले सुनेँ। सबै त मैले त्यहाँ सुनिनँ होइन, आवश्यक पनि थिएन होला। र उहाँहरूले थुप्रै कुराहरू भनिराख्नु भएको थियो त्यहाँ पनि। र मैले त्यो तपाईँको चाहिँ नि 81 साल वैशाख 27 गते काटेको पत्रमा चाहिँ मैले पूर्व प्रमुख र उपप्रमुखलाई चाहिँ जम्मा 9वटा प्रश्न गरेको थिएँ, जसको उत्तर उहाँहरूले दिनु भएन, वाञ्छनीय आवश्यक सम्झनु भएन है। त्यसले उहाँहरूलाई कस्तो मानिस हो भनेर परिचित गराएको छ भन्ने जनमानसलाई छोड्यो। एक नम्बरमा मैले सोधेको थिएँ, एडिबीको ऋण लिने निर्णय कुन मितिमा को कसले गरेको हो भनेर सोधेको थिएँ। उहाँहरूले उत्तर दिनु भएन है। यसको उत्तर जनताले चाहेको छ। दोस्रोमा थियो, एडिबीबाट ऋण किन र कति ल्याइएको हो, यसको बारेमा पनि मैले उहाँहरूलाई उत्तर सोधेको थिएँ। किन ल्याउनु पर्यो त र कति लिएको हो त भनेर सोधेको थिएँ, त्यो पनि उहाँहरूले भन्नु भएन है। त्यसको उत्तर म कहाँ आएँ, खै कता बजारमा आयो कि चिया पसलतिर। ल्याएको ऋण कति खानेपानी र अन्य शीर्षकमा खर्च भए भनेर मैले सोधेको थिएँ, त्यसको पनि उत्तर उहाँहरूले दिनुभएन है। स्पष्टीकरण नआएपछि दिनु भएन। एडिबी प्रोजेक्ट चालु कहिलेदेखि भएको हो, तत्कालीन बोर्ड गठन हुँदा के कस्ता प्रावधान गठन के अरे पुरा गरेर बोर्ड गठन गरियो कि पार्टीगत भागभन्डाबाट चाहिँ फल्ना यस्तो आउने फल्ना यस्तो आउने भनेर चिया पसलमा गफ गरेर चाहिँ गरेको थियो कि झन्डै पछिल्लो समयमा भान त्यस्तो भयो है। आइयुडिपी खानेपानी आयोजनाले सम्झौता अनुसार 1,52,20,000 लिटर पानी निकाल्ने भन्ने होइन, त्यो निक्लिनु सकेन है, किन सकेन भनेर मैले सोधेको थिएँ। अनि त्यो ननिक्लिने तपाईँको चाहिँ नि जनताको चित्त नबुझाइकन नै यो आयोजना जिम्मा लियो। म त यो तपाईँको चाहिँ नि आयोजनालाई टेस्ट गरेर लिनुपर्छ भन्ने आन्दोलनमा थिएँ त्यतिखेर। उहाँहरूले लिइहाल्नु, जबरजस्ती लिनु होइन, हामीलाई झुटा मुद्दा लगाएर है विभिन्न कुराहरू गरेर चाहिँ उहाँहरूले चाहिँ नि यो कुराहरू गर्नुभएको छ। त्यसपछि तपाईँको चाहिँ नि आयोजना जिम्मा लिन अघि निर्माण कम्पनीलाई तिर्नुपर्ने ऋण पनि तिरेको थिएन, अझैसम्म तिरिरहेको छैन होइन। निर्माण गर्नुपर्ने उता ऋण त छँदैछ, उता लिएको त होइन, अनि त्यो ऋण चाहिँ तपाईँको छैन उताबाट लिएको ऋणले होइन हामीले त दिनुपर्ने थियो, त्यो पनि नतिरी बसिरहेको छ, तिर्दैछ अहिले, तिर्दैछौँ भनौँ न, मैले गोजेको तिर्ने त कुरो भएन। आयोजना निर्माणको अवधिमा गुणस्तर सम्बन्धी के कस्ता मापदण्डहरू के अरे प्रयोग गरिए त भन्ने बारेमा पनि उहाँलाई सोधेको थिएँ, उत्तर नआएको कुरा। र पाइप विस्तार गर्दा गराउँदा होइन मूल समिति भन्नुको मतलब गराउँदा चाहिँ नि कसलाई जिम्मा दिएको थियो र त्यसले चाहिँ नि कुन चाहिँ निर्माण व्यवसायीलाई जिम्मा दिएको थियो र त्यसले कुन पेटी ठेकदारहरूलाई दिएको थियो कि भनेर पनि मैले सोधेको थिएँ। अब स्पष्टीकरण आएन। त्यो पत्रकार सम्मेलनमा पनि उहाँहरूले खै के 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 बोल्दै हुनुहुन्थ्यो होइन, त्यसमा यी कुराहरूको उत्तर आएन। त्यसो भएको कारणले मैले आज एउटा विज्ञप्ति, प्रेस विज्ञप्ति जारी गर्दैछु। यो मैले पढेर सुनाउँछु सुरुमा। एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीको ऋण लिएर सञ्चालित आइयुडिपी खानेपानी आयोजनाले शर्त अनुसार पानी उत्पादन गर्न नसकेकोले धरानमा खानेपानीको अभाव खेपिरहेका धरानवासी जनताको माग अनुसार यस आयोजना असफल हुनुको कारण सोधेर पठाइएको पत्रको जवाफ नदिएको प्रति सबैलाई जानकारी गराउँदै लोकतन्त्रमा जननिर्वाचित नगर प्रमुखले सोधेको पत्रको कुनै औचित्य छैन भनी पूर्व मेयर तिलक राई र पूर्व उपमेयर मन्जु भण्डारी सुवेदीले सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिप्रति सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछु। निजहरूले लोकतन्त्र नै नमान्ने हुन् त भन्ने मेरो प्रश्न छ। जनताले चुनेको प्रतिनिधिले आम जनसरोकारको विषयमा सोधेको प्रश्नको पूर्ण उत्तरदायी भई उत्तर नदिनुले आयोजनामा चरम लापरवाही, आर्थिक अनियमितता र भ्रष्टाचार भएको शङ्का स्वत उत्पन्न गराउने भएकोले सम्बन्धित निकायलाई छानबिनका लागि पत्राचार गरिनेछ र एडिबी तपाईँको चाहिँ नि खानेपानी सम्बन्धी सम्पूर्ण फाइलहरू खोलेर होइन तपाईँको चाहिँ नि जनता समक्ष के भएको रहेछ भनेर हामी जानकारी गराउनेछौँ भनेर एउटा मैले यहाँ प्रेस रिलिज गरेको छु विज्ञप्ति। यसलाई तपाईँले पनि फोटो खिचेर लगाउनु होला। र एउटा नगर प्रमुख जस्तो भइसकेको व्यक्ति, उपप्रमुख जस्तो भइसकेको व्यक्तिले नगर प्रमुखले होइन लेटर प्याडमै लेखेर सोधेको प्रश्नको उत्तर दिन जरुरी छैन भन्नु भनेको चाहिँ त्यसलाई चाहिँ मैले कसरी लिएँ भने त्यो लोकतन्त्र मान्दिनँ भने जस्तो भयो होइन। लोकतन्त्र मान्दिनँ, म त दलको मान्छे हो, के गर्छ भन्ने किसिमको जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब यो विषयलाई होइन उद्धरण गरेर हामी सम्बन्धित निकायमा पठाउँछौँ, के अरे के भन्छ तल अख्तियारतिर पठाउँछौँ। अख्तियारले पनि काम गरोस् होइन, अख्तियारले काम गरोस्। काम गर्ने हो भने होइन भने जनताले मूल्याङ्कन गरिराखेकै छ, गर्छ अझै है। यो विषयमा मैले धेरैचोटि अख्तियारको ध्यान आकर्षण गराएको थिएँ, तर कुनै किसिमको छानबिन भयो जस्तो मलाई लागेको छैन अहिलेसम्म होइन। र तपाईँको चाहिँ नि सुशासनका लागि होइन अख्तियार जस्ता चाहिँ नि निकायहरूले निष्पक्ष ढङ्गबाट होइन, निष्पक्ष ढङ्गबाट तेरो मेरो नभनिकन, यो पार्टी र त्यो पार्टी नभनिकन, यो जाति र त्यो जाति नभनिकन गर्नुपर्ने काम गर्नुपर्छ र यो कुरा छ। र चाहिँ नि अब यहाँनिर के भन्छ अरे, अब मैले उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने फाइल त्यहीँ छ, क्लोज भइसकेको च्याप्टर हो भन्दै हुनुहुन्थ्यो। अब फाइल त होला, यहीँ होला होइन, कता होला, तर त्यो तरिकाले बोल्ने होइन नि होइन। आफूले गरेको कुराको जिम्मेवारी त लिनुपर्ने हुन्छ है। भोलि म यहाँबाट निस्केर जाँदाखेरि खै म त त्यहाँ गएकै थिइनँ, हो नि त को हो है, म त थिइनँ भन्ने खालको मैले कुरा गर्न मिल्छ र? मिल्दैन। त्यसले गर्दाखेरि उहाँहरू अलिकति जिम्मेवार भएर राजनीति गर्ने एउटा चाहिँ नि नैतिक आधारहरू नै नरहेको जस्तो लाग्यो यो विषयलाई हेर्दा छ र त्यो छ। र हामी अख्तियारमा पत्र लेख्छौँ र अख्तियारले पनि काम गरोस्, मैले चाहिँ त्यही भन्छु कि पार्टीको हो भने नगरोस् के भन्न चाहन्छु। गरेन भने जनताले मूल्याङ्कन गरि नै रहन्छ, यो विषयमा हामी हल्ला गरि नै रहन्छ कुराहरू छ। अदालततिर पनि जानुपर्छ होला आवश्यक पऱ्यो। र चाहिँ नि अब हाम्रो के कति होइन तपाईँको चाहिँ नि ऋण यहाँ आएको भन्ने बारेमा मैले उहाँहरूको पत्रबाट जानकारी दिन चाहेको हो। र उहाँहरू गैर जिम्मेवार भइरहँदाखेरि पनि उहाँहरूले भन्नु भएन, केही होइन भन्ने किसिमले मैले भन्नु त फेरि मिलेन। भएको कारणले गर्दाखेरि म लेखाको अहिलेको इन्चार्ज शैलेश शाक्यलाई होइन यो जम्मा कति के भएको, खानेपानीमा कति लागेको हो तपाईँलाई होइन जानकारी पक्कै पनि छ होला, यहाँ राखेको होला होइन, त्यो अनुसारको चाहिँ के छ थोरै त्यति मात्रै प्रस्तुत गर्नु।
नमस्कार, म शैलेश शाक्य, लेखाधिकृत। यो एकीकृत सहरी विकास आयोजना अन्तर्गत चाहिँ खानेपानी आयोजनाका लागि आर्थिक वर्ष 2076-77 सम्पन्न आयोजनाको लागि चाहिँ विभिन्न धेरै पटक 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 गरेर चाहिँ नेपाल सरकारबाट ऋण तथा अनुदानहरू आएको छ। त्यसमा चाहिँ अब आएको रकमहरू चाहिँ जानकारी गराउँछु यहाँहरूलाई। जम्मा कुल चाहिँ 2 अर्ब 16 करोड 18 लाख 39,163 रुपियाँ 99 पैसा हो। यसमा नेपाल सरकारको अनुदान चाहिँ 50 करोड 13 लाख 94,331 रुपियाँ 99 पैसा नेपाल सरकारको अनुदान। एडिबी अनुदान 65 करोड 89 लाख 57,731 रुपियाँ 12 पैसा। नगर विकास कोषको ऋण यो 35% यो ऋण चाहिँ तपाईँको 62 करोड 13 लाख 53,166 रुपियाँ 69 पैसा। यो चाहिँ ऋण चाहिँ तिर्नुपर्ने ऋणहरू हो। यो चाहिँ खानेपानी आयोजनामा मात्र भएको लगानी हो। त्यस्तै नेपाल नगरपालिकाले लगानी गरेको चाहिँ 38 करोड 1 लाख 33,934 रुपियाँ 20 पैसा गरेर चाहिँ 2 अर्ब 16 करोड 18 लाख 39,163 रुपियाँ खर्च र आम्दानी भएको छ। यो चाहिँ धेरै उसमा चाहिँ अब खानेपानी आयोजनामा 1 अर्ब 74 करोड 79 लाख 92,242 रुपियाँ 37 पैसा भएको छ भने अन्य चाहिँ सामुदायिक विकासमा जस्तै आइपिडिपी भन्छ, त्यो आदिवासी विकास आयोजना भनेर पनि आएको थियो। त्यसमा तपाईँको परामर्शदाता खरिद सेवा खरिदमा पनि भएको छ 15 करोड। जग्गा हामीले खरिद गरेका थियौँ त्यो विष्णु चोकको, त्यसमा खर्च भएको छ भने कार्य सञ्चालनमा 10 करोड 18 लाख खर्च भएको छ। यही यिनीहरू नै खर्च हो। योभन्दा अगाडि पनि हामीले यही चाहिँ हामीले सार्वजनिक गरेकै हो। यो यति नै मैले भन्न चाहेँ।
ठिक छ, बस्नु।
हुन्छ, हस्, thank you.
र यहाँ अब के देखिन्छ भन्दाखेरि अब 1 अर्ब 74 करोड 79 लाख 900 I mean like 1 अर्ब 74 करोड 79 लाख 92,243 रुपियाँ भनौँ चाहिँ पानीमा लगाएको भन्ने आयो, होइन त?
हजुर।
अब यो अन्तर्गत चाहिँ हामीले के के कुराहरू बनायौँ, कसो गर्यौँ, होइन? के के कुराहरू बनायौँ यहाँ हामी? त्यो त्यतिखेरको तत्कालीन हाम्रो चाहिँ नि योजना प्रमुख पनि यहाँ हाम्रो सँगै उमा हुनुहुन्छ, अहिले खानेपानीमै हुनुहुन्छ उहाँ। के के संरचना बनायौँ तपाईँले? संरचनाको नामहरू भन्नुहोस्, संरचनाको नामहरू के के बनायौँ?
धन्यवाद नगर प्रमुखजीले भनेअनुसार हाम्रो मूल मूल संरचनाको विवरण म यहाँ अनुरोध गर्न चाहन्छु। हाम्रो वितरण प्रणाली चाहिँ 5 भागमा बाँडिएको थियो। त्यसमा फुस्रे, विजयपुर, सुम्निमा, रेलवे र पिण्डेश्वर भनेर भनिएको थियो। विजयपुर उपप्रणालीको काम चाहिँ हामीले पुरा गर्न सकेनौँ, त्यो चाहिँ विभिन्न विवादहरू आए। अरू चारवटा प्रणालीमा फुस्रे, रेलवे र पिण्डेश्वर पूर्ण रूपमा नयाँ प्रणाली थिए र तिनीहरूमा भएको काममा फुस्रेमा चाहिँ त्यसको सम्पूर्ण निर्माण कामहरू जे आयोजनाले तोकेको थियो, आयोजनाको डिजाइन गर्ने, सुपरभिजन गर्ने कन्सल्टेन्टले जे दिएको थियो त्यो अनुसार कन्ट्र्याक्टरले निर्माण सम्पन्न गरेको छ। त्यसमा चाहिँ हाम्रो पानीलाई फिल्टर गर्नको लागि ऱ्यापिड स्यान्ड फिल्टर निर्माण भएको छ। त्यसको क्षमता 1 करोड 60 लाख दिन शुद्धिकरण गर्ने क्षमता। त्यहाँ 5 लाख लिटरको रिजर्भ ट्याङ्क पनि निर्माण भएको छ। त्यसै गरी 2 लाख लिटरको ओभरहेड ट्याङ्क रहेको छ। त्यसै गरी पिण्डेश्वर सब सिस्टममा त्यहाँ चाहिँ 9 लाख लिटरको ट्याङ्की छ र त्यहाँ ट्याङ्कीको सुरक्षा गर्नको लागि गार्डघर र कम्पाउन्ड वालहरू निर्माण भएको छ। त्यसै गरी रेलवे सब सिस्टममा हाम्रो जुन विष्णु चोकमा निर्माण गरिएको छ, अन्यत्र हामीलाई पिण्डेश्वरको लागि पिण्डेश्वर नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत संस्कृत क्याम्पसले हामीलाई त्यहाँ जग्गा निःशुल्क रूपमा उपलब्ध गराएको हुनाले हामीले जग्गा खरिद गर्नु परेन, त्यही जग्गामा हामीले निर्माण गऱ्यौँ। भने विष्णु चोकमा चाहिँ हामीले 1 कट्ठा 13 धुर जमिन चाहिँ किनेर अनि त्यहाँ निर्माण गरिएको छ। त्यसमा 5 लाख लिटरको ट्याङ्की, गार्डघर र कम्पाउन्ड वालहरू निर्माण भएको छ। त्यसै गरी हाम्रो पानी वेलबाट आएको पानी कलेक्सन गरेर रिजर्भोयरसम्म ल्याउनको लागि चारकोसे बुस्टर स्टेसनमा 2 लाख लिटरको एउटा कलेक्सन च्याम्बर छ, त्यहाँ 5वटा बुस्टर पम्पहरू राखिएको छ भने उदय सामुदायिक वनमा 50,000 लिटरको कलेक्सन च्याम्बर छ, त्यहाँ 3वटा बुस्टर पम्प राखिएको छ। र विभिन्न इलेक्ट्रिकल इलेक्ट्रोमेकानिकल कामहरू भएका छन्। त्यसमध्ये प्रमुख रूपमा चाहिँ हाम्रो आयोजना अन्तर्गत 6वटा जेनेरेटरहरू राखिएको छ। त्यसमध्ये 813 केभिएको एउटा, 313 केभिएको एउटा र 150 केभिएको 4वटा रहेका छन् भने ट्रान्सफर्मरहरू पनि 6वटा राखिएको छ। त्यसमा 800 केभिएको एउटा, 315 केभिएको एउटा, 160 केभिएको 3वटा र 100 केभिएको एउटा। त्यसै गरी पानी तान्नको लागि वेलहरूसम्म विद्युत पुर्याउनको लागि 13 केभी ट्रान्समिसन लाइन चाहिँ 11 केभी ट्रान्समिसन लाइन, सरी 11 केभी ट्रान्समिसन लाइन 13 किलोमिटर विस्तार भएको छ। र माथि हाम्रो सर्दुमा चाहिँ फ्लकुलेटर र सेडिमेन्टेसन ट्याङ्क निर्माण भएको छ। फ्लकुलेटरमा चाहिँ पानी पहिले आएर त्यो सेडिमेन्टेसन ट्याङ्कमा आउँछ र सेडिमेन्टेसन ट्याङ्कबाट ऱ्यापिड स्यान्ड फिल्टरमा आउने हो। त्यो फ्लकुलेटरको क्षमता चाहिँ 35 लिटर प्रति सेकेन्ड त्यहाँबाट पास हुने क्षमताको रहेको छ भने हाम्रो वेलहरू 7वटा निर्माण भएका छन्। त्यसमा 2वटा धरानमा पहिले पानी यो जङ्गलमा पनि छैन भन्ने निकै ठुलो आवाज उठेको थियो। त्यो भएको हुनाले 2वटा टेस्ट वेल र 5वटा प्रोडक्सन वेल गरेर जम्मा 7वटा वेल त्यो बेला निर्माण भएको थियो। मूल अवयवहरू यिनै भएको बेला म अनुरोध गर्दछु।
अब ठिक छ, के छ भने त्यसमा
त्यसमा छुट्टै छुट्टै छैन, पर्टिकुलर कति खर्च भयो ट्याङ्कको छुट्टै।
त्यो होइन, त्यो त्यसको त फेरि म जानकारी गराउँछु नि। अब यो त सबै कुरा यहाँ त आजै मात्रै कहाँ हो यो। अब आज हामीले होइन, आज चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि यो चाहिँ जुन मैले सोधेको थिएँ त्यसको उत्तर आएन। भन्नुको मतलब लोकतन्त्रलाई नमान्ने है भन्ने कुरा बुझिन्छ। र यो विषयमा चाहिँ नि हामी अब के अरे मैले गर्नुपर्ने कामहरू, पत्राचारहरू गर्ने कामहरू हुन्छ भन्ने जानकारी। अर्को कुरा चाहिँ अब हामीले अस्ति उहाँहरूले पनि भन्दै हुन्थ्यो कतिको खर्च भयो भन्दै हुन्थ्यो होइन, 2 अर्ब खोइ कति के भन्दै हुन्थ्यो, त्योसँग नम्बर मिल्यो कि मिलेन होइन, नम्बर मिल्यो कि मिलेन भन्ने हो। आज जुन प्राप्त र उहाँहरूले भन्नुभएको कुरा है त्यतिकै भन्नुभयो कि फोन नम्बर जस्तो सम्झेर आजकोसँग मिल्यो कि मिलेन पत्रकार होइन। अब त तपाईँको चाहिँ नि के अरे न्यायालयले कसैले काम गरेन भने पत्रकारले गर्नुपर्छ क्या, तपाईँहरू निष्पक्ष हुनुपर्छ, किनभने सूचना भनेको त्यस्तो हो। उहाँहरूले भन्नुभएको र आज हामीले भनेको मिल्यो कि मिलेन त्यो आँकडामै हेर्नु, होइन भने त्यही पक्रिहाल्छ चिज त्यो। अर्को कुरा अब 1 अर्ब के अरे 67 के अरे 75 करोड यो चाहिँ के के भन्ने जुन आयो, 1 अर्ब 75 करोड 79 लाख होइन 92,243 रुपियाँ है, यही अन्तर्गत थियो त्यो हाम्रो विजयपुर को हाम्रो के अरे उसको ऊ पनि विजयपुर सिस्टम पनि
विजयपुर सिस्टम चाहिँ नबनिसकेपछि त्यो सिस्टममा पैसा उब्रिने भएको हुनाले कन्ट्र्याक्टरले कन्सल्टेन्टले भेरिएसन गरेर विभिन्न निर्माण सामग्रीहरू र अन्य कामहरू गरेको छ। त्यो विवरण पनि हामीसँग छ।
हो, त्यो भेरिएसन हो। यहाँनिर ठ्याक्कै हेर्नु पऱ्यो है। अब भेरिएसन भन्ने चिज है, विजयपुरको जुन भएन त्यो चाहिँ विजयपुरको सही एस्टिमेटको कुरा हो यो होइन।
यो चाहिँ भएको कामको हो।
विजयपुरमा त भएन काम, त्यो चाहिँ तपाईँले भन्नुभयो होइन। अनि जस्तै यो यति 74 करोड के के 1 अर्ब 74 करोड भन्ने यो जुन छ खर्च भएको त्यो भेरिएसन भन्ने कुरामा यहाँनिर ठ्याक्क तपाईँहरूले के अरे फ्ल्याग लगाइराख्नु। यसको सिलसिलेवार तरिकाले खोज्दै जान्छौँ खोज्दै जान्छौँ। अब त सुरु भयो नि त हाम्रो खतरा खालको होइन, अख्तियारले त गर्दैन, मलाई मात्रै सोधिराख्ने बा फेरि मलाई सोध्छ कि एउटा दिइहाल्छु उत्तर, कुन अधिकारले यो गरिस् भनेर फेरि सोध्नु पनि सक्छ है। त्यस्तो हाम्रो देशमा कुन अधिकारले यो सोधिस् भनेर चाहिँ अब होइन रमाइलो खालको छ नि त होइन, निकायहरू त रमाइलो खालको छ।
अनि यो पिण्डेश्वरको ट्याङ्कीको जुन मिलेन होइन, त्यो बनिएन, त्यो अनुसारको त्यो जुन एक्स्ट्रा काम गरियो भने त्यो एक्स्ट्रा काम के गरियो भन्ने कुरा हामी खोज्छौँ। यो ठ्याक्कसँगले एउटा नोट बनाइराख्नु। र अब कुरा यो छ र यो अब कति ती संरचनाहरू जुन उहाँले भन्नुभयो होइन, त्यसको त्यो डकुमेन्ट्सहरूमा हाम्रो के कति खर्च भयो अथेन्टिक होइन, यो पब्लिकले जान्न पाउने अधिकार छ होइन, के कति अथेन्टिक हाम्रो खर्च भयो त, त्यो हाम्रो विभिन्न कुराहरू बनाएको रहेछौँ, तिनीहरूमा के कति खर्च भयो, त्यसको इस्टिमेट कहाँ छ होइन, ती सबै कुराहरू हामी हेर्छौँ। र मैले एउटा प्रश्न के गर्न चाहेँ भने त्यतिखेरको निर्णय गर्ने मान्छेहरूको एउटा अकर्मण्यता चाहिँ के छ भने विजयपुर जस्तो एउटा चाहिँ नि होइन सांस्कृतिक सम्पदा है, जहाँ चाहिँ नि एउटा ऐतिहासिक तपाईँको चाहिँ नि सांस्कृतिक सभ्यतागत हिसाबले चाहिँ नि एउटा अन्तर्राष्ट्रिय सम्पदाको सूचीमा परिसकेको ठाउँमा ट्याङ्की बनाउनुपर्छ भनेर जुन निर्णय उहाँले गर्नुभयो नि, गलत थियो है। त्यसलाई त म नीतिगत भ्रष्टाचार भन्छु। अहिले भानुचोकमा मैले चाहिँ त्यो होइन एउटा ट्याङ्की बनाउँछु भनेर हुन्छ र भानुचोकमा? त्यतिखेर यो चाहिँ बुद्धि पुऱ्याउनु पर्थ्यो है। त्यो त एउटा तपाईँको चाहिँ नि ऊ जस्तो हो नि त होइन, मन्दिर जस्तो हो। मन्दिर भत्काएर मन्दिरको ठाउँमा चाहिँ नि के अरे ट्याङ्की बनाउँछु भन्ने किसिमको निर्णय गर्ने त्यतिखेरको मान्छेहरूको होइन, त्यो पनि एकदम गलत छ। अब एकजना मेयर त गयो के अरे बितिसक्नुभयो, उहाँलाई दोष मिलेन, मरिसकेपछि मान्छेको सबै कुरो माफी हुन्छ। तर जीवित जुन हुनुहुन्छ होइन, जीवित हुनुहुनेहरूले जुन गरेको कुरा छ त्यो गलत थियो। गलत निर्णयहरू भएको कारणले गर्दाखेरि गलत प्रोजेक्ट यहाँनिर चाहिँ सञ्चालन भयो। त्यतिखेर पनि सप्तकोशीबाट ल्याउनुपर्छ भनेर भने है, त्यतिखेर पनि हामीले चाहिँ नि त्यता गएनौँ है। अहिले पानी छैन, पानी छैन भन्दै गरेका यी कुराहरू छन्। र यस्ता अकर्मण्य निर्णयहरू जुन उहाँहरूले गर्नुभयो, अकर्मण्य भन्नाले गलत निर्णयहरू, त्यसको कारणले पनि आज हामीले शास्ति भोगिरहेको पनि म जानकारी गराउन चाहन्छु सम्पूर्ण नगरवासीहरूलाई। त्यो आयोजना यदि सफल भइदिएको भए होइन, हामीले चाहिँ नि यो भोग्नै पर्दैन। म आएको त यहाँनिर अब 2 वर्ष त भयो, तर 2 वर्षसम्म मैले कोसिस गरिराखेको छु। र त्यो योजना जुन छ त्यो योजना चाहिँ हाम्रो चाहिँ नि सफल भइदिएको भए आजको जस्तो हुँदैन थियो। पानी किन आएन भनेर मलाई सोध्नुभन्दा पनि त्यतिखेर योजना जसले ल्यायो त्यसलाई सोध्नुपर्छ आज, त्यो पनि देख्छु। र यी कुराहरू छन्। र अब ती संरचनाहरू जुन अहिले भर्खर हाम्रो राजुजीले भन्नुभयो, ती संरचनाहरूमा के कति खर्च लाग्यो त्यसको तपाईँको चाहिँ नि हामी अडिटसहित भन्नाले अडिट गरेको होला होइन हाम्रो सबै कुरा त्यतिखेर ती कुराहरू सबै हेर्छौँ हामी होइन, र ती कुराहरू सबै हेर्छौँ र चुस्त दुरुस्त चाहिँ नि राखेको होला हलहिसाबहरू।
छ, नगरपालिकामै रहेको छ।
त्यो हलहिसाबहरू पनि हाम्रो चाहिँ सार्वजनिक हुने नै छ। अब कुन चाहिँमा कति लाग्यो, कुन चाहिँमा कति लाग्यो, के भयो भन्ने कुरा सबै हेर्छौँ। पाइपको बारेमा कति किलोमिटर पाइप हो भनेर मैले अहिले सबै कुरा एकै दिनमा अहिले नै गर्न सकेको छैन। पाइप पनि अब हामी खोज्छौँ होइन, पाइप कति कति किलोमिटर पाइप किन्यौँ, कता कता कहाँ कहाँ लगायौँ, हाम्रो च्यानल कहाँ कहाँ छन् है, यो विषयमा सबै कुराहरू हुन्छ। र यिनै कुराहरू राख्दै मेरो चाहिँ भनाइ यति नै राख्छु होइन। सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद छ। अब सम्बन्धित निकायले पनि काम गरोस् है, सम्बन्धित निकायले काम गरोस्, म त्यो भन्न चाहन्छु। र केही प्रश्नहरू छ भने त्यसको उत्तर दिनुपर्छ होला। त्यसको बारेमा चाहिँ होइन हाम्रो लेखाले भन्छ होला 15,000 हामीले किन उठायौँ राजुजी, के उठायो, किन उठायौँ 15,000?
लेखाले पनि भन्नु ल, 15,000 उठाएको होइन सर। यो चाहिँ विभिन्न 3वटा चरणमा निर्णय भएको छ। म निर्णय भएपछि नगर प्रमुख स्तरीय अथवा बोर्ड अध्यक्षले गरेको निर्णय कार्यान्वयन गर्ने दायित्व जिम्मेवारी मेरो रहेको छ। त्यो बेला सबभन्दा सुरुको चरणमा नगरपालिकाले जुन तिर्नुपर्ने रकम चाहिँ नगरपालिकाको स्रोत पनि नभएको हुनाले निर्णय के भयो भने जो उपभोक्ताहरूले अग्रिम रूपमा धारा जडानको लागि निवेदन दिनुहुन्छ उहाँहरूको लागि भनेर 10,000 रुपियाँ सुरुमा गरिएको थियो।
हो,
त्यो 10,000 बमोजिम धारा उठाउनु भएको थियो।
त्यसमा हाम्रो यो 38 करोड 1 लाख रुपियाँ 33,000 यति पऱ्यो होइन त।
त्यसमा होइन सर, त्यसमा त अब त्यो केही पर्सेन्ट मात्र हो सर त्यसमा चाहिँ।
र त्यसपछि फेरि त्यसलाई चाहिँ अलिक पछि जब सुरुमा तिर्नेले त धेरै रकम धेरै समय जम्मा गर्नुपर्ने भयो 10,000 थियो, त्यसपछि 12,000 भयो र अन्तिममा जब हाम्रो आयोजना चाहिँ अब सम्पन्न भयो, अब धारा जडान गर्ने स्थितिमा पुग्यो, त्यसपछि 15,000 भयो। त्यस कारण त्यो चाहिँ धारा जडानको बापत लिइएको रकम हो। जसले तिर्नुभएको छ सम्भव भएसम्म सबैकोमा धारा जडान भएको छ। त्यो जडान हुँदा त्यो जडान गरेर मिटरसम्म जोड दिने काम चाहिँ त्यही पैसा अन्तर्गत भएको छ।
त्यो
त 72 सालमा लिएको अहिलेसम्म कति जडान भएको छैन नि राजु सर, थाहा छ कि थाहा छैन तपाईँलाई?
होइन, कुनै कुनै ठाउँ जुन अलि हो केही केही त्यस्ता छन्।
72 सालदेखि अहिलेसम्म त्यति जडान भएको छैन नि, अनि त्यो जनता त पीडित छ नि त अहिले।
अहिले नगर प्रमुखजीकोमा त्यो निवेदन पनि आएको छ, नीतिगत निर्णय भएपछि मैले अघि नै निवेदन के गरेँ भने मेरो प्रमुखले निर्णय नगरिकन मैले कार्यान्वयन गर्न मिल्दैन।
उनीहरूलाई हामी एउटा निर्णय गर्छौँ, निर्णय
केही ठाउँहरूमा त्यस्ता रहेका छन्, अपवादको रूपमा छन्। अब नगर प्रमुखजीलाई पनि त्यो समस्या हाम्रो बोर्डको अध्यक्षज्यूलाई पनि थाहा छ। एउटा निवेदनमा मैले नगर प्रमुखज्यूलाई नै अध्यक्षज्यूलाई पठाएको छु, यसमा नीतिगत निर्णय हुनुपर्छ। त्यो निर्णय भएपछि उहाँहरूको फिर्ता गर्न, यदि जडानै गर्न नसकिने ठाउँमा त्यो बेला कसैले लिएको रहेछ भने त्यो फिर्ता गर्ने निर्णय चाहिँ निर्णय भएपछि हामी गर्छौँ, नभए राजस्व मेरो हैसियतमा मैले केही पनि गर्न सक्ने अवस्था छैन।
अनि अर्बको बजेट छ, फेरि पनि जनतासँग यति उठायो भन्ने कुरा छ नि त।
हो, त्यही त त्यो कुरा चाहिँ यो यस्तो छ कि त्यो कुराहरू चाहिँ सबै कुरा चाहिँ त्यतिखेरको मान्छेहरूलाई अब हामीले सोध्नुपर्ने हुन्छ होइन, फेरि सोध्नुपर्ने हुन्छ जुन छ नि।
सेवा दिनको लागि उठाइएको थियो,
अब कस्तो हुन्छ भने मैले बारम्बार भन्ने गर्छु, के गर्ने र किन गर्ने भन्ने निर्णय चाहिँ मैले गर्ने हो, अनि कसरी गर्ने भन्ने निर्णय चाहिँ प्राविधिकले मलाई सल्लाह दिन्छ क्या, कानुनले सल्लाह दिन्छ, इन्जिनियरले सल्लाह दिन्छ, प्रशासकले सल्लाह दिन्छ होइन, विभिन्न शाखा महाशाखाले सल्लाह दिन्छ। र मैले के गर्ने र किन गर्ने भन्ने चाहिँ मलाई थाहा हुनुपर्छ। राजनीति गर्ने मान्छेले त्यति थाहा हुनुपर्छ होइन। अब यो त पुरै तपाईँको गलत छ नि त, किन लिने त त्यो मान्छेहरूसँग, धारै पुऱ्याउनु नसक्ने ऊ भेडेटारको मान्छेसँग उदाहरणको लागि किन लिने हामी होइन? त्यसको जस्टिफिकेसन होइन जनप्रतिनिधिले दिनु सक्नुपर्छ क्या, किन लिने र के गर्ने, किन र के को उत्तर हामीले दिन सक्नुपर्छ। अब कुनै के र किन भन्ने हामीले चाहिँ जवाब दिइसकेपछि कसरी गर्ने भन्ने चाहिँ प्राविधिकको काम हुन्छ। अब त्यो त उहाँहरूले दिनु सक्नुहुन्न होइन। अब मलाई सोध्नुहुन्छ अहिले पानीकै हो, पानीकै, पानी त मैले उहाँहरूलाई सोध्नुपर्ने हो नि, किन त्यो खालको के अरे योजना गरेको? अब पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ नि होइन टेस्ट नगरिकन किन जिम्मा लिएको? पूर्ण रूपमा टेस्ट गरेको थियो त लिँदा? थिएन होइन है।
कुन त एउटा सिस्टम चलेन, अरू त गरिएको थियो, एउटा सिस्टम त बन्दै बनेन, भएन।
त्यस एउटा सिस्टम नचले पनि पूर्ण रूपमा त भएन त्यो। यस्तो हुन्छ, 100% जुन छ 100% भइसकेपछि मात्रै एक्जिक्युसन भनिन्छ। 100% पुग्न आँटेको थियो, 99%मा आउँथ्यो भने त्यो चाहिँ एक्जिक्युसन हुँदैन क्या होइन। एक्जिक्युसन नभइसकेको आयोजना उहाँहरूले किन चाहिँ तपाईँको लिनु है? कि राजु पोखरेलले लिउँ कि लिउँ भनेर लिएको हो कि होइन? म त त्यो त देख्दिनँ होइन। उसले के अरे राजु पोखरेलले मलाई यो निर्णय गरौँ कि गरौँ भन्दा मैले गर्ने हो र? यो कुर्सीमा बस्ने मान्छेले निर्णय गर्ने हो नि होइन र? कर्मचारीलाई त जे गर भन्दा त्यो गर्ने हो उसले होइन। धारा काट्दै भनेर मैले लेखेँ भने धारा काट्नै पर्छ, जोड्दै भन्यो भने जोड्नु। त्यसले गर्दाखेरि हरेक कुरा चाहिँ यो कुर्सीमा बस्ने राजनीतिक नेतृत्व गर्ने मान्छेले लिनुपर्छ। मैले त्यही हैसियतले गर्दाखेरि उहाँहरूले त्यो प्रश्न सोधेको थिएँ, त्यसको उत्तर आएन। अनि गैर जिम्मेवार मान्छेहरू होइन, नैतिकता नभएको मान्छेहरू भन्छु म चाहिँ उहाँहरू, जसले चाहिँ सोच्दा पनि हुन्छ, उत्तर त दिनु पर्थ्यो कमसेकम होइन, टेन्टेटिभ उत्तर त दिनु पर्थ्यो नि त। होला तथ्याङ्क हामीसँगै थियो होला, यही अफिसमा थियो होला अथवा खानेपानीमा थियो होला, तर उत्तर त दिनु पर्थ्यो होइन र? खै म त जान्दिनँ नगरपालिका कता हो भन्ने खालको उत्तर दिएर हुन्छ त। वर्षौँ वर्ष चाहिँ नि नगरपालिका चलाएर चाहिँ नि नगरपालिकालाई विभिन्न खालका चाहिँ नि ऋण बोकाएर जानेहरूले प्रश्न चाहिँ त्यो हो। केही अरू छ यहाँहरूको छ भने उत्तर दिउँ के? एउटा समितिको मलाई भरै भयो है, यस्तै हो।
भ्याउनु होला सर फेरि।
पत्रकार होइन, पत्रकार राख्छु। अब यो के के बन्यो भन्ने छ, अब यिनीहरूको सबैको म त्यो सबै आन्द्राभुँडी खोज्दै जान्छु नि होइन, केही न केही त भेटिन्छ। पब्लिकले मलाई त्यो गर्नलाई पनि यहाँ पठाएको क्या, त्यतिकै तैँले गएर खालि ढुङ्गा बोक नयाँ पाइप जोड भनेर मात्रै पठाएको होइन। त्यो एडिबीको हिसाब के हो त होइन? अहिले त हामीले टेन्टेटिभ यो मात्रै देख्यौँ, के देख्यौँ भन्दाखेरि अब उहाँहरूले भनेकोसँग मिल्यो कि मिलेन है फेरि होइन। 1 करोड 74 लाख, 1 अर्ब 74 के अरे करोड यो खर्च भएको भन्ने देखियो। अब यो कुन कुन शीर्षकमा खर्च भयो, कसरी शीर्षकमा खर्च भयो होइन, त्यो खर्च गर्दाखेरि कस्तो भयो, कहाँ कहाँ गयो भन्ने कुरा त म त तपाईँहरूलाई त अब त्यो सिरियल सुरु भयो क्या आजदेखि।
Day one.
मेयर साहब, Day one आजबाट जस्तो
Day one.
यो चिज हो।
छानबिनको लागि चाहिँ
म पब्लिक समक्ष ल्याउँछु है, गलत कहीँ कतै भएको रहेछ भने त्यसलाई तपाईँको चाहिँ नन्थ्यो।
सम्बन्धित निकायमा उजुरी पनि दिने भन्दै हुन्थ्यो नि,
सम्बन्धित निकाय मै हो, सम्बन्धित निकायमा उजुरी पनि दिन्छु म, यो गर भनेर दिन्छु। अख्तियारलाई मैले थुप्रोचोटि भनेको म गर्दैन, भ्याउँदैन, मलाई मात्रै सोधिरहेको पिचिक पिचिक के गरिस् के गरिस् कसो गरिस् होइन, त्यो त भन्दिनँ म, त्यस्तो भन्नु मिल्दैन।
तपाईँले अस्ति भन्नु लुरे लुरे अख्तियार भन्ने हुन्छ नि।
कुर्सीमा बसेर ग्रिन टीबाट त भन्छु होइन, त्यहाँबाट भन्नु मिल्छ। एउटा निकायको एउटा
भनेको सम्बन्धित निकायले नगरेको कारणले हजुरले चाहिँ
म पत्रकार, तपाईँहरूले साथ दिनुपर्छ होइन। राज्यको चौथो अङ्ग त्यसै बन्न पाइँदैन साथी है। अब खोज्ने हो, सबै कुरा खोज्ने हो। यो खोज पनि भनेको छ नि त मलाई छैन र पब्लिकले, अब खोज्ने हो कहाँ कहाँ, अब देखिहाल्छ नि अब यो त।
पाइपको साइज पनि खोज्नुहुन्छ सर?
अब उहाँहरू खोज्छु म, त्यो सबै खोज्नुपर्छ, प्राविधिकलाई ल्याउने, के अरे हायर गर्ने, त्यसो गज
अब खनेर खोज्नुहुन्छ? टेक्निकल अडिट।
त्यसमा अनि खर्च बढ्यो नि त फेरि, त्यसो गर्दा खर्च बढ्यो नि।
नाप्ने, हजुर खर्च त गर्नुपर्छ। इन्कम मात्रै गरेर त फेरि कहाँ राख्नु त पैसा होइन, बरु ब्याङ्कै भाँचियो भने ताला बडङ्ग झरिराखेको के हो, पैसा धेरै भएर।
सर, तपाईँ आफैले पनि अघि भन्नुभयो अख्तियार योभन्दा अगाडि पनि पत्र पठाएको खोज्दैन भन्नुभयो होइन।
फेरि म पठाउँछु, फेरि पठाउँछु, भोलि पठाउँछु कि होइन, आज त नहोला,
अनि अस्ति पूर्व मेयरहरूको पत्रकार सम्मेलनमा क्लिन चिट पाइसकेको छ भन्ने कुरो गर्दै हुनुहुन्थ्यो।
फेरि पठाउँछु, फेरि पठाउँछु।
मैले चाहिँ राजु सरलाई अब पहिले आएछ प्रमुख पनि भएको हिसाबले सर के भएको थियो, पहिले अख्तियारले छानबिन गरेको थियो थिएन, के थियो सर? टेक्निकल अडिट पनि भइसकेको भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो।
विभिन्न निकायबाट पटक पटक छानबिनहरू भएका छन्। राष्ट्रिय सतर्कता केन्द्रले टेक्निकल अडिट पनि गरेको छ होइन, र अख्तियारबाट पनि पानी उत्पादन भएको विषयमा चाहिँ उहाँहरू आएर कति पानी उत्पादन छ भनेर आफै आएर बसेर अडिटहरू गरेर गर्नुभएको छ।
त्यो कुराहरू हामी अब यस्तो छ, उहाँहरूले भन्नुभयो, उहाँहरू के अरे ले भनेको कुरा मात्रै मलाई विश्वास हुन्न, म हेर्छु होइन। र ती कुराहरू छन् र त्यही छ। आजदेखि अब सुरु भयो। अब यो के के संरचना हो होइन, यो फाइलहरू हुँदै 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 गर्नुपर्छ।
सर एउटा गीत बन्छ कि बन्दैन यो विषयमा?
के नामको पाइप गाड्यौँ, एसडिपी गाड्यौँ या चाहिँ डिआई भन्दो रहेछ, के के भन्दो रहेछ तिनीहरू गाड्यौँ या कति किलोमिटर गाड्यौँ भन्ने कुरा, कहाँदेखि कहाँ गाड्यौँ होइन भन्ने कुराहरू हामी प्राप्त गर्छौँ। त्यस पछाडि खनेर हेर्छौँ फेरि।
त्यहाँ राजु सरलाई एउटा क्वेसन गर्नु, जस्तो विभिन्न निकायबाट चाहिँ भइसक्यो होइन, अनुगमन भइसक्यो भन्नुभयो, तपाईँहरूले पहिला नै कम्प्लिट रूपमा काम गरिरहेको भए त अहिले आएर यसरी अनुसन्धान गरिराख्नुपर्ने आवश्यकता त थिएन नि त।
यो चाहिँ मेरो विषय भएन, किनभने नगर प्रमुखजीले गर्दै हुनुहुन्छ, उहाँले के गर्ने भन्ने विषय मैले भन्न सक्दिनँ।
यो चाहिँ यस्तो हो, त्यो चाहिँ उहाँले गरौँ भनेर गरे होइन, उहाँले गरौँ भने होइन कि उहाँ चाहिँ प्राविधिक भएको कारणले उहाँले मलाई चाहिँ मैले सोधेको प्रश्नको उत्तर दिने र डाटा मलाई उपलब्ध गराउने सत्य त्यो काम हो। यो चाहिँ मैले गर्दै गरेको
एउटा मात्रै कुरा यसमा मैले एड अन चाहिँ के गर्छु भने मभन्दा मेरो प्रमुखले गरेको निर्णय कार्यान्वयन गर्ने मान्छे हो। जे निर्णय भएको छ मैले कार्यान्वयन गरेको छु, अहिले पनि गरेको छु, त्यो बेला पनि गरेको थिएँ।
प्राविधिक।
त्यो जिम्मा दिने बेला एउटा सिस्टम के भन्नुभएको थियो नि राजु सर?
कर्मचारीलाई सजिलो छ त्यति भन्न चाहिँ, त्यति भन्न चाहिँ सजिलो छ क्या।
राजु सर,
यो विषय चाहिँ अब नगर प्रमुखजीसँग
होइन, जिम्मा लिँदा एउटा सिस्टम चले के के भन्नुभयो नि अघि नै, त्यो चाहिँ।
होइन, अघि नै त्यो त भनिसकेँ नि, विजयपुर सिस्टम हामीले बनाउन सकेनौँ।
विजयपुर सिस्टमको त्यसमा चाहिँ हामीले एक्स्ट्रा गऱ्यौँ भन्नु हो कि अब एक्स्ट्रा के गऱ्यौँ भन्ने र पाइप कति लगायौँ भन्ने कुरा चाहिँ अब हामी नेक्स्टमा म उ गर्छु र यसको बारेमा जानकारी हुन्छ नै, त्यो भन्न चाहन्छु। अरू केही प्रश्न छ?
एउटा चाहिँ पूर्व मेयरहरूले उपमेयरज्यूहरूको आरोप चाहिँ के छ भने हामी त्यतिखेर काम गर्न खोजेको, अहिलेको मेयरज्यू नै त्यतिखेर चाहिँ आन्दोलन भएको थियो, मर्ज हुन पाएन, जिम्मा अगाडि नै त्यो आयोजना सम्पन्न हुनुभन्दा एक वर्ष अगाडि नै जिम्मा लिनुपर्ने थियो सम्पूर्ण सम्पत्ति, अनि काम हुन्थ्यो भनेर तपाईँप्रति चाहिँ उहाँहरूको आरोप छ। यो विषयमा के भन्नुहुन्छ राजु?
आरोप त के अरे राजनीतिमा भइ नै रहन्छ। हामी पनि अब चुनावमा भाग लिएपछि राजनीति नै गरेको भन्नुपर्छ होला, समाजसेवा मात्रै भन्नु मिलेन होइन। यस्तो छ, अब हाम्रो भनाइ चाहिँ के थियो भने, मेरो भनाइ चाहिँ यो खानेपानीको विषयमा होइन, म तपाईँहरूलाई अनेस्टली भन्दाखेरि खानेपानी चाहिँ अब हुन त आइसकेपछि अब त्यो बोक्नै पर्छ। हेर्नुहोस्, यो खानेपानी चाहिँ हेर्ने निकाय जुन थियो त्यो निकायले नै गर्दा राम्रो हुन्थ्यो भन्ने मनसाय थियो क्या त्यतिखेर हाम्रो। किनभने यतिखेर मैले अस्ति पनि तपाईँहरूलाई भने माथि आन्दोलन सम्बोधन गर्दै गर्दा मेरो समयको 80% समय मैले खानेपानीमै फोकस गरिराख्नु परेको छ क्या। स्वास्थ्य कता छ, शिक्षा कता छ, पूर्वाधारहरू कस्ता बन्दैछन्, अनुगमन के हुँदैछ, रोजगारीको स्थिति के छ, युवाको के छ, खेलकुदको के छ, यतातिर मैले सोच्नै भ्याउँदिनँ क्या। किनभने सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा अत्यावश्यक सेवा भनेको खानेपानी। त्यो खानेपानी नै बिग्रिरहन्छ, आएन पानी बन्छ के भन्छ, अनि खानेपानी नपुऱ्याइकन त स्वास्थ्य शिक्षाको कुरा त हामीले सोच्नै भ्याएनौँ नि है। यसले गर्दाखेरि पनि त्यतिखेर हाम्रो अलिकति फरक नभएको होइन थियो होइन। तर उहाँहरूले अब यो कुर्सीमा बस्ने मान्छेहरूले गरेको निर्णयलाई मैले फेरि मान्नै पर्ने स्थिति जस्तो पनि होइन। त्यो मानेन भने त कि त छोडेर भागिहाल्नु पऱ्यो होइन। अब जस्तै ऋण ल्याउनु भयो उहाँहरूले, मेरो निर्णय त छैन त्यो ऋण लिनेमा। अब त्यो ऋण लियो, त्यो चाहिँ म मान्दिनँ, ऋण चाहिँ मान्दिनँ, मैले जति जति म त आएकोदेखि यताको मात्रै हेर्छु, उताको हेर्दिनँ मैले विगतको भन्न मिल्यो त मिलेन होइन। त्यसले गर्दाखेरि त्यो चिज छ। र उहाँहरूले जुन लाउनु भएको त्यो चाहिँ आरोप हो होइन, आरोप मात्रै हो त्यो। किनभने टेस्ट गरेर लिनु पर्थ्यो, टेस्ट गरेर लिएन होइन। 1 केजी आलु किन्छु भनेर गइयो, नजोखी ल्याइयो कि भरे घरमा हेर्दा त आधी केजी मात्रै पो रहेछ टाइपको हो नि त यो होइन। ल्याइ त हाल्यो, अब हो के गर्ने, बजारमा सब्जी किन्नु गइयो होइन, अनि 2 केजी ल्याउनु पर्ने भने नजोखी दिइपठाएछ पसलेले, भरे आउँदा घरमा जोखेर फेरि पुऱ्याउनु मिल्दैन भन्ने जस्तो स्थिति भएको हो क्या उहाँहरूले। त्यसले गर्दाखेरि चाहिँ जोखेर लिनुपर्छ भन्ने खोजेको उहाँहरूले थियो त्यतिखेर। हामीले
यो आयोजना चाहिँ हिसाबले
त्यो चाहिँ मैले आयोजना असफल भनेर जुन काम गरिएको छ त्यो काम सब अहिले धरानमा यदि त्यो वेलको पानी नभएको भए हामीले यति पनि पानी पुर्याउन सकेनौँ हो। आयोजनामा केही भएका कुराहरू र एउटा यो कुरोमा चाहिँ म त आयोजनाको साँच्चै भन्ने हो भने लियाजन गर्ने मान्छे मात्रै हो। यो आयोजनाको संरचना हेर्ने हो भने यो आयोजनाको डिजाइन मात्रै होइन, सुपरभिजन पनि गर्ने कन्सल्टेन्ट नेपाल सरकारले नियुक्त गरेको छ, पैसा उसले लगेको छ। त्यसो हुनाले यसको रेस्पोन्सिबिलिटी डिजाइनरले डिजाइन गरेर मात्रै ऊ भागेको छैन, उसले सुपरभिजन पनि गरेको छ। र हामी नै त्यो सबै काम गर्ने भए त्यो विज्ञलाई त्यत्रो पैसा दिएर राख्नु पनि पर्दैन थियो। त्यस कारण उहाँहरूको ऊ पनि हो। मैले त कन्सल्टेन्टले
कन्सल्टन्टले कति कति करोड लग्यो शैलेशजी?
10 करोड कति होला हौ।
कन्सल्टेन्टले 13 करोड 1 लाख 6 हजार।
त्यो भएको हुनाले कन्सल्टेन्टले दिएको रिपोर्टलाई माथि नेपाल सरकारमा पठाएर नेपाल सरकारले पनि यसलाई सपोर्ट गर्ने एउटा कन्सल्टेन्ट आएको थियो, त्यसले भेरिफाई गरेपछि उसले चाहिँ मन्त्रालयमा पठाएर मन्त्रालयले एसियाली विकास ब्याङ्कमा पठाएर मात्रै यो चाहिँ हुने हो। त्यसो भएको हुनाले अब जुन विजयपुर सिस्टम हामीले बनाउन सकेनौँ, अन्य चिज हामीले टेस्ट गरेर लिएको पनि हो र यसलाई अब गरेको कामहरूलाई त मैले सफल चाहिँ भन्छु, जुन काम भएको छैन त्यही कारण यो चाहिँ पूर्ण रूपमा भएन भन्ने।
ठिक छ, के अरे
हजुरको नेतृत्वमा केही अस्थायी पानी पनि कलेक्सन भइरहेको छ र यसलाई यहाँले अलिक दीर्घकालीन रूपले धरानको लागि पानीको हल हुने खालको योजनाहरू चाहिँ ठ्याक्कै ल्याउनु भएको छैन नि।
भइहाल्छ। ठिक छ, ठिक छ। तपाईँ कुन पत्रकार हो, कुन पत्रिका?
म गणतन्त्र।
हजुर, गणतन्त्रबाट। ठिक छ। यस्तो छ, अब मैले गर्न सक्ने मैले गरि नै हाल्छु होइन। म अरूको आशामा बसिरहनुपर्छ पर्खेर भन्ने खालको मान्छे होइन। त्यसले गर्दा श्रमदान हामीले सुरु गऱ्यौँ, विशेष खानेपानीकै दुःख भएर श्रमदान सुरु गऱ्यौँ। खानेपानीको सुख थियो भने श्रमदान सुरु पनि हुँदैन थियो है। अब हामीले के गर्दैछौँ त भन्दाखेरि नेक्स्टमा अब जस्तै प्रदेशलाई पुकार्दा पुकार्दा गुहार्दा गुहार्दा त्यसको इनिसिएटर मै हो होइन, जसले चाहिँ भनेको पुकार्दा पुकार्दा गुहार्दा गुहार्दा कतिचोटि फोन गर्दा भेट्नु गएर निवेदन लगाउँदा लगाउँदा अब पोहोर त तपाईँको छैन पहिलो साल जुन आइयो त्यतिखेर बजेट पनि बनिसकेको थियो होइन, खाका साका भइसकेको थियो, त्यसमा पैसै आएन। प्रदेशले यसपालि तपाईँको चाहिँ खानेपानीको लागि थुप्रै सहयोग गर्नुभएको छ है। प्रदेश पनि हाम्रै तपाईँको चाहिँ नेपाली जनताकै कर सङ्कलन गर्ने अनि त्यसलाई चाहिँ शान्ति सुरक्षा र सेवा सुविधामा दिने एउटा निकाय हो।
त्यसकोबाट चाहिँ नि तल अब बोरिङ त हामी थप्दैछौँ है, बोरिङ थप्दैछौँ। बोरिङ थपिसकेपछि फेरि नै हाम्रो के भन्छ भन्दाखेरि केही घरसम्म पानी आउँछ भन्नेको। अब मेरो इन्ट्रेस्ट चाहिँ के छ भने मेरो डिप इन्ट्रेस्ट र एउटा चाहिँ नि दीर्घकालीन खानेपानीको समाधानको लागि चाहिँ सप्तकोशीबाट पानी ल्याउनुपर्छ भन्ने मेरो सुरुदेखिकै हो। त्यसको लागि हाम्रो चाहिँ नि अहिले त्यहाँनिर तपाईँको चाहिँ नि ऊहरू सबै कन्सल्टेन्टले एक खालको रिपोर्ट होइन, फाइनल रिपोर्ट तयार गरिरहेको अवस्था छ। त्यसमा के अरे हामीले चाहिँ त्यो कोशीको दोभान नहर र उता जानेको बिचबाट खनेर चाहिँ त्यहाँबाट चाहिँ तानेर यतापट्टि मौरी घारको वल्लोपट्टि बगुवा बाघ खोलाको छेउमा है एउटा चाहिँ जग्गा त्यहाँनिर गुठीको जग्गा पर्दो रहेछ। त्यो गुठीको जग्गा प्राप्त गर्नका लागि सबै कुरा गरिसकेको सामुदायिक वनमा गएर त्यो कुरा चाहिँ अड्किरहेको अवस्था छ है। र अब मलाई विश्वास छ, विश्वास मैले गर्नै पर्छ होइन। अब यसपालिको बजेटमा यो काम सुरु हुन्छ अथवा यो काम यसपालि नै गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो मन्त्रीज्यूले चाहिँ। र यो विषयमा चाहिँ के छ भन्दाखेरि अब यहीँ मेरो क्षेत्राधिकारभित्र र मेरो बजेटले भ्याउने, मैले बर्खतले भ्याउने, नगर प्रमुखको क्षेत्राधिकारभित्र भ्याइने कुरा त म गरि नै हाल्छु। अब मेरो क्षेत्राधिकारभन्दा बाहिरको बजेटको हिसाबले, अधिकारको हिसाबले को कुराहरूमा चाहिँ सङ्घीय सरकारले पनि सहयोग गर्नुपर्छ हामीलाई होइन। सांसद छ हाम्रो, सङ्घीय सांसद हुनुहुन्छ अशोक भाइ, उहाँले पनि पहल गर्नुपर्छ होइन। यो सबै भारी मैले मात्रै टाउकोमा गुन्टा लिएर भिन्ने त होइन। अब कोशीको पानी तानेर चाहिँ खुवाउन यदि मेरो बर्खतमा भएको मैले अस्ति 3 महिना म यहाँ आएको 3 महिनामा खुवाइदिन्थेँ। तर त्यसको लागि त अब ठुल्ठुला तपाईँको चाहिँ नि अब त्यसको लागि अब योजनाको कुरा छ होइन।
यहाँ सब यो
अब अहिलेकै ऋण यस्तो छ, फेरि अर्को ऋण पनि ल्याउनुपर्छ कि भन्ने स्थिति छ।
हजुरलाई बिचमा रोकेँ, जस्तो डिप बोरिङ गरेर ल्याउँदा धेरै खर्च हुन्छ भन्ने पनि एकतर्फको भनाइहरू छ होइन।
हो,
अनि अर्कोतर्फ जस्तो पूर्व प्रदेश केदार कार्कीज्यूले मुख्यमन्त्रीले तमोर नदीलाईबाट चाहिँ सुरुङ खनेर ल्याउँदा चाहिँ विराटनगरलाई हुन्छ, इटहरीलाई हुन्छ भनेर उहाँले एउटा भाषण पनि गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सही हो त, त्यो पनि राम्रो हो। तर लोकेसन कहाँनिर गर्ने भन्ने कुरामा म आउँछु क्या। अब आँपगाछीबाट ल्याउने भन्ने कुरामा चाहिँ म असहमत हो होइन, म असहमत हो आँपगाछीबाट ल्याउने भन्ने कुरामा चाहिँ, र धरान असहमतै रहनुपर्छ, किनभने त्यो भनेको चाहिँ हाम्रो स्रोत हो होइन। पानी, एउटा पानीको स्रोत थप्नका लागि अर्को के अरे हुँदा मौजुदा पानीको स्रोत नाश गर्नु हुँदैन क्या। विकास भन्ने त थप्ने पो त होइन, थप्ने कुरालाई विकास भन्नुपर्छ नि त होइन। तर त्यो भइराखेको हाम्रो सर्दो खर्दो होइन, त्यो निशानी, त्यही पानीले हामी चाहिँ यहाँनिर गुजारा चलाइरहेको छौँ क्या खासमा चाहिँ। तलको पम्पको भ्याट भ्याट हुने होइन, पम्प बिग्रिरहने, यसपालि मात्रै अस्ति भयो भने कतिचोटि अहिले पनि बिग्रिरहेको छ, तपाईँहरूलाई ढाँट्ने कुरै आउँदैन है। बनाउनुलाई कतिवटा पम्प पठाएको छ काठमाडौँ?
तिनवटा त अहिले
3वटा पठाएको छ होइन है। त्यसलाई चाहिँ सब्सटिच्युट गरेर हामीले चाहिँ नि चलाइराखेको छ। त्यो कहिले बिग्रिन्छ है, यतिकै है पठाएको छ, लिएको छ, पठाएको छ, किनेको छ, यस्तो किसिमको स्थिति छ। त्यसले गर्दा जुन कुरा चाहिँ होइन, राम्रो बुझौँ है, जुन कुरा चाहिँ तपाईँको चाहिँ प्राकृतिक हिसाबबाट हामीलाई प्राप्त भइराखेको छ है, सतहमा बगिराखेको छ, खर्च नगरी आइराखेको छ भने त्यो स्रोतहरूलाई हामीले संरक्षण गर्नुको विकल्प छैन। अब भोलि लेउतीको पानी ल्याउने भनेर आमगाछीमा खन्नु थाल्यो, अब डोजर सोजर चलाएपछि त पानी त दबिन्छ होइन, दबिन्छ नि त। हाम्रो त छिद्र त छ है, त्यहाँ ठुल्ठुलो एक्सकाभेटर चलाउनु थाल्यो, पल बनाउनु थाल्यो भने त त्यहाँको पानी पनि सबै दबिन्छ। अनि इनकेस त्यही त सुरुङ मार्ग कहाँबाट गर्ने भन्ने कुरामा क्लियर हुनु पऱ्यो।
अनि उहाँको चाहिँ सुरुङ मार्ग गरेरै पानी ल्याउने,
सुरुङ मार्ग अन्यत्रबाट बनाउने भने म ओके छु,
त्यसमा त हजुरले नि त यसो गुनासो।
हो ओके छु, त्यो त प्राविधिकले सल्लाह दिने हो नि त होइन। तर सुरुङ मार्ग बनाइसकेपछि त्यति इजी चाहिँ छैन होइन। अब सुरुङ खन्नु पऱ्यो मेन त त्यसैमा तपाईँको चाहिँ 10-15 वर्ष त लाग्छ हेर्नुहोस् है। अर्को कुरा लेउती भनेको तल छ, माथि त छैन होइन। यो लेभल हेर्दा, सी लेभल हेर्दा एलिभेसन त लेउती र तमरको त धरानभन्दा तल हो। अब तलबाट ल्याउँदाखेरि त्यहाँ त ड्याम्पिङ गर्नुपर्ने हुन्छ होइन। तमर खोला त छेक्नु पऱ्यो होला नि त ग्राभिटीमा फ्लो गरेर ल्याउनलाई त होइन। तमर खोलालाई छेक्दाखेरि त्यहाँनिर कति डुबान हुन्छ भन्ने कुराको स्पेकुलेसन गर्यो प्राविधिकले, गरेन।
तमरमा ड्याम नबनाइ त आउँदैन नि त होइन। त्यो लेउती खोला पनि तल छ, ल तर लेउतीलाई नै ल ड्याम गरौँ। लेउतीलाई ड्याम गर्दाखेरि पनि कति ड्याम गर्ने हो त? ड्याम भन्नुको मतलब त आहाल बनाउने हो त्यहाँ। अब कति मिटर माथिसम्म चाहिँ तपाईँको होइन सिमसुवा नमस्ते झरनासम्म के अरे डुबान हुन्छ कि है, त्यो घन्टे खोला भन्नेसम्म डुबान हुन्छ कि, त्योहरू त हेर्नु पऱ्यो होला नि त। अनि त्यो ड्याम फेरि बनाउनका लागि पनि खर्च त होला कोसीलाई बाँध बाँध्नका लागि। अनि त्यहाँ भएको तपाईँको चाहिँ त्यो ड्यामले गर्दाखेरि जुन डुबान हुन्छ त्यो डुबान क्षेत्रमा रहेको सडकलाई फेरि कहाँ लगेर व्यवस्थापन गर्ने, मूलघाट पुलै डुब्ला होइन। यी कुराहरूलाई नबुझिकन त्यतिकै सुरुङ खन्ने होइन अनि पानी ल्याउने मात्रै भन्नु भनेको चाहिँ
राष्ट्रिय योजना बनाउन, राष्ट्रिय
राष्ट्रिय योजना बनाउनुको मैले भनेको त्यही हो। राष्ट्रिय योजना यो सप्तकोशीको पानी ल्याउनको लागि बनाउनुपर्छ भन्ने मेरो चाहिँ जबरजस्ती र निवेदन पनि छ। जबरजस्ती।